मसीह सालोम तथा नमस्ते प्रिय दर्शकहरू, तपाईहरुको बीचमा म आज नयाँ वचन लिइरहेको छु। आजको मेरो वचन विशेष गरी क्राइस्ट इन प्रोफेसी, अगमवाणीमा येशू ख्रीष्ट सम्बन्धी आज म वचन बोल्दैछु र विशेष गरी प्रभु येशू ख्रीष्टको जन्म सम्बन्धी अगमवाणीहरू पनि अक्षरांश पुरा भएका छन्। त्यसैगरी मृत्यु सम्बन्धी अगमवाणी पनि पुरा भए। त्यसैगरी प्रभु येशू ख्रीष्टको दोस्रो आगमन बारेमा नि अगमवाणी भएको छ। त्यो कुरा कति पुरा हुन बाँकी छ। यस्तै कुराहरूलाई मिलाएर म आज तपाईहरुको बीचमा ख्रीष्टको जीवनमा के कस्ता अगमवाणी पुरा भए, के कस्ता अगमवाणी पुरा हुन बाँकी छन् भनेर म आज 8वटा ख्रीष्टको जीवनमा घटेका र घटना बाँकी र घटिसकेका 18वटा अगमवाणीको बारेमा म बाइबलको एक एक पदबाट म तपाईहरुलाई देखाउनेछु र म व्याख्या गर्नेछु। अवश्य पनि यो वचनले तपाईको आत्मिक वृद्धि गर्नेछ र नयाँहरूलाई ख्रीष्ट त्यत्तिकै सामान्य मान्छे रहेनछ भन्ने कुरा प्रमाणित हुनेछ, बुझ्नेछन् र परमेश्वरको महिमा हुनेछ। र प्रियहरू, तपाईले मसँग पल्टाउनुहोस्। सर्वप्रथम यदि तपाईसँग बाइबल छ भने ख्रीष्टको जीवनको लागि घटेको पहिलो अगमवाणी हो मिका 5 अध्यायको 2 पद। मिकाको पुस्तक 5 अध्यायको 2 पद। मिकाको पुस्तक 5 अध्यायको 2 पदमा यसरी लेखेको छ, तर ए बेथलेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आमेन। है, बेथलेम एप्राता यहूदाको कुलबाट एकजना निस्कनुहुने भनेर यो भविष्यवाणी गरेको भविष्यवक्ता मिकाले यो येशू ख्रीष्टको जीवनमा पुरा भयो प्रियहरू। त्यसैगरी हामी अर्को भविष्यवाणीको कुरा हेर्नेछौँ र मत्तीको पुस्तक 2 अध्यायको मत्ती 2 अध्यायको 1 पदमा, हेरोद राजाको समयमा यहूदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, आमेन। है, यहाँ चाहिँ जुन अगमवाणी यहूदियाको बेथलेममा जब येशूको जन्म भयो त्यो पुरा भएको कुरा यहाँ नयाँ करारको मत्तीको पुस्तकमा छ। अनि त्यसैगरी हामी यशायाह 7:14 पनि हेर्नेछौँ। यशायाह 7:14, यशायाको पुस्तक 7 अध्यायको 14 पद। यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाम इम्मानुएल राखिनेछ। अनि कन्याबाट गर्भधारण हुने येशूको यो कुरा चाहिँ के भयो, येशू जन्मदाखेरि पुरा भयो र तिनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाम इम्मानुएल। इम्मानुएल भनेको परमेश्वर हामीसित। अनि त्यसै गरी हामी मत्ती 1:18 फेरि जानेछौँ। मत्तीको पुस्तक 1:18, मत्तीको पुस्तक 1:18 भन्दछ, मत्ती 1:18, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उनकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। येशू ख्रीष्टको जन्म यस्तो अचम्म प्रकारले भयो कि पवित्र आत्माको शक्तिमा एउटा कन्या मरियमबाट जन्म भएको कुरा। अनि त्यसै गरी हामी के अरे यशायाह 7:14 त्यो इम्मानुएल दिएको छ उहाँको नाम। अनि त्यसै गरी हामी लुका 1:31 फेरि हेर्नेछौँ। लुकाको पुस्तक लुका 1:31, लुका 1:31, स्वर्ग अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। येशू राख्ने कुरा पनि पहिले नै डिक्लेयर भएको छ, भविष्यवाणी गरिएको छ है, येशू राख्नेछौ भनेर येशू नै राखियो। अनि त्यसै गरी हामी होशे 11:1, होशेको पुस्तक होशे 11:1, होशे 11:1 ले भन्छ, जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ है। यहाँ पनि येशू ख्रीष्टको बारेमा बोलेको अगमवाणी पुरा भएको छ। अनि त्यसै गरी हामी हेर्ने हो भने मत्ती 2:15, मत्ती 2:13, मत्तीको पुस्तक 2:13 यसरी लेखेको छ, हेरोद राजाको समयमा यहूदियाको बेथलेममा जब यसको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने है, येशू ख्रीष्टको जन्म यहूदियाको बेथलेममा भयो र अनि त्यसपछि पूर्वका ज्योतिष मान्छे येशू ख्रीष्टलाई भेट्न गए। अनि त्यसै गरी हामी मत्ती यशैया 40:3, यशैया 40:3 पनि हेर्दछौँ। यशैयाको पुस्तक यशैया 40:3 कसैले बोलाएको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। यशैया 40:3 अनुसार त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टभन्दा पहिले एकजना अगमवक्ता जोन the ब्याप्टिस्टले त्यहाँ बाटो बनाउँदै हुनुहुन्थ्यो र तयारी गर्दै हुनुहुन्थ्यो र उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ भनेर त्यहाँ चाहिँ पहिले नै भविष्यवाणी गर्यो। अनि त्यसै गरी हामी हेर्छौँ कि मत्ती 2:13-15 फेरि मत्ती 2:15, मत्तीको पुस्तक 2:15, मत्तीको पुस्तक 2:15 यसरी लेखेको छ, र हेरोदको मृत्यु नहुन्जेल त्यही बसे र अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ है। अनि यो पनि येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। अनि त्यसै गरी हामी अर्को मत्ती 3:6, मत्ती 3:6, मत्ती 3:6, र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनबाट बप्तिस्मा लिन लागे र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। यो पाप पश्चातापको बप्तिस्मा र बप्तिस्माको कुरा पनि छ, यो पनि पुरा भयो। अनि त्यसै गरी हामी यशैया 9:2, यशैयाको पुस्तक 9 अध्यायको, यशैयाको पुस्तक 9 अध्यायको 2मा, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्, यो अगमवाणी पनि पुरा भयो। अनि त्यसै गरी हामी मत्ती 4:12, मत्तीको पुस्तक 4:12, मत्ती 4:12, यूहन्ना थुनामा परे भन्ने सुन्दै सुनेर येशू गालीलतिर लाग्नुभयो। अनि यूहन्नालाई मानिसले थुनामा हाले अनि त्यसपछि येशू ख्रीष्टले यूहन्नापछि आफ्नो सेवकाई सुरु गर्नुभयो। अनि त्यसै गरी हामी अब अन्तिम दानियल 9:25, दानियलको पुस्तक 9:25, दानियलको पुस्तक 9:25 अनुसार जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 707 सातहरू र 62 सात हुनेछन्। गल्ली र सुरुङहरूसहित यसको पुनर्निर्माण हुनेछ, तर दुःख समयको समयमा। अब यो चाहिँ येशू ख्रीष्टको जीवनमा पुरा भएको एउटा शासकको कुरा छ र यो यरूशलेमको पुनर्निर्माणको कुरा छ, यो पनि पुरा भएको छ। प्रियहरू, यसरी येशू ख्रीष्टको जीवनमा यति धेरै 18 वटा अगमबाणी पुरा भएका छन् र यो अचम्मको कुरा हो। प्रभु येशू ख्रीष्ट सामान्य मानिस होइन, सामान्य गुरु होइन र उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। आजको यो वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन् र यो वचन सुनेर पक्कै पनि तपाईहरूलाई केही प्रेरणा, केही आशिष, केही उत्साह मिल्नेछ र निरन्तर यस्ता यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने जयमसीह टिभीलाई तपाईँले सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् र साथीभाइलाई हेर्नको लागि उत्साह दिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।